सर्वप्रथम त हामी सबैलाई बधाई छ, किनकि हामीले खोजेको चाहेको नेताहरूले जितिसकेका छन् र अबको देश चाहिँ जेनजी पुस्ताहरूको हातमा छ। रवि लामिछाने, बालेन शाह जस्ता एकदमै साहसिला र नेपाली राजनीतिलाई अगाडि बढाउन सक्ने एउटा ज्ञानसिप भएका नेताहरूलाई हामीले जिताइसकेका छौँ र जुन जुन ठाउँबाट बालेन शाह, रवि लामिछाने जस्ता राष्ट्रिय स्वतन्त्र पार्टीका युवाहरूलाई जिताउनु भयो, तपाईँ जनताहरूलाई हृदयदेखि नै एकदमै धेरै धन्यवाद। र अबको हाम्रो देश चाहिँ प्रगतिशील मार्गमा जानेछ भन्ने हाम्रो एकदमै ठुलो आशा छ। र यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हामीले चाहिँ बहुमत ल्याउन आँटेका थियौँ, तर राज्यले चाहिँ 2/3 मत चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट अपेक्षा गरे भन्दा पनि अझै राम्रो खालको 2/3 मत हामीले पाइसकेका छौँ। र हामीले आशा छ तपाईँहरू जस्तो होनहार नेताहरूले हाम्रो देशलाई बदल्नको लागि, हाम्रो देशको परिवर्तनको लागि संविधानको अवस्था हेरेर संविधानका कमजोरीहरू, त्रुटिहरू के के छन् सबै निहालेर संविधान संशोधन गर्न पनि हामीलाई एकदमै सहज भएको छ र आशा छ तपाईँहरूले पनि यो कुरालाई एकदमै सिरियसली हेर्नुहुनेछ। तर कता कता कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका धेरै जिल्लाहरूमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जित्न सकेन। त्यहाँका जनताहरू खै के कारणले हो, उहाँहरूले चाहिँ पुरानै सोच भएका पुरानै दलहरू र पुरानै दलका व्यक्तिहरूलाई उहाँहरूले जिताउनु भएछ। तर यो कुरामा हामी खासै दुखी भने छैनौँ, किनकि जनताहरूले आफ्नो विवेक प्रयोग गर्ने हो। उहाँहरूले जे जति बुझेको थियो त्यो चाहिँ मत परिणाम मार्फत देखाउनु भएको छ र यसमा चाहिँ हामीले उहाँहरूको मत चाहिँ स्वीकार गर्नै पर्ने हुन्छ। के थाहा उहाँहरूले पुराना दलहरूलाई समर्थन गर्नमा हाम्रो पनि त्यसमा कमजोरी थियो होला। हामीले सुदूरपश्चिम, कर्णाली लगायतका अविकसित ठाउँमा जनचेतना र शिक्षा हामीले प्रदान गर्न नसकेका कारणै सायद जनताहरूले पुराना दलहरूलाई सपोर्ट गरे। त्यही पनि केही छैन, किनकि बालेन शाह अब प्रधानमन्त्री हुनेवाला छन् र हामी नेपालीहरूले खोजे जस्तै रोजे जस्तै जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी हामी नेपालीहरूले खोजेका थियौँ र त्यो चाहिँ सम्भव भएको छ। किन भन्दाखेरि बालेन शाहलाई हामीले एकदमै धेरै रुचाएका थियौँ र उहाँ चाहिँ अब सत्तामा जाने एकदमै ठुलो सम्भावना छ र आशा छ उहाँ सत्तामा जान कुनै कठिनाइ छैन। सुदूरपश्चिम र कर्णाली प्रदेशमा एक दुई ठाउँमा मात्र राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारले जितेन भन्ने बित्तिकै हामीले चाहिँ यसमा दुःख चाहिँ व्यक्त गर्नु हुँदैन है त। अब चाहिँ हामीले ध्यान पुर्याउनु पर्ने कुरा के हो भन्दाखेरि कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका जनताहरूमा जनचेतना ल्याउनको लागि अब चाहिँ हामीले के पहल गर्ने, किनकि अबको आउने 5 वर्षपछि फेरि चुनाव हुनेवाला नै छ र त्यो चुनावमा चाहिँ जनताहरूले यो खालको त्रुटिहरू नल्याउन् भन्ने हिसाबले चाहिँ हामीले शिक्षा पक्कै पनि दिनुपर्नेछ र के के पहलहरू चाहिँ हामीले गर्नुपर्नेछ भन्ने कुरा चाहिँ हामीले एकदमै मध्यनजर गर्नुपर्नेछ। र यसको लागि बालेन शाह, रवि लामिछाने लगायतका राष्ट्रिय स्वतन्त्र पार्टीका युवाहरूले चाहिँ पक्कै पनि हाम्रो सुदूरपश्चिम क्षेत्र र कर्णाली क्षेत्रलाई चाहिँ गम्भीरतापूर्वक हेर्नुहुनेछ भन्ने हामी सबैको आशा हो। र अर्को सबैभन्दा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एउटा एकमात्र त्यस्ता नेता हुन् जुन चाहिँ पुराना दलका नेताहरूमध्येका आफ्नो सिट हासिल गर्न सफल भएका उहाँ चाहिँ एकमात्र पुराना नेता हुन् र उहाँहरूको यो जितलाई हामीले पक्कै पनि स्वीकार गर्नै पर्नेछ, किनकि अबको देश भनेको जेनजी पुस्ताहरूको हातमा छ र जेनजी पुस्ताहरूलाई खासै चाहिँ राजनीतिको अनुभव नहुने तर शिक्षित छन्, पक्कै पनि देशको विकास चाहिँ हुनेवाला नै छ। यदि जेनजी युवाहरू गलत मार्गमा जान्छन् भनेपछि सही मार्गमा ल्याउनको लागि एउटा खबरदारी गर्ने र आवाज उठाउने र पुरानो खालको राजनीतिक अनुभव भएको हामीलाई नेताको पनि त्यसमा आवश्यक भएकाले प्रचण्डलाई पनि एकदमै धेरै बधाई भनेर चाहिँ हामी सबै जनताहरूले चाहिँ तपाईँले बधाई दिन्छौँ। यदि जेनजी युवाहरू गलत मार्गमा जान्छन् भनेपछि सही मार्गमा ल्याउनको लागि एक किसिमको आवाज र ध्यानाकर्षण चाहिँ प्रचण्डले पक्कै पनि गराउनुहुनेछ र यो गराउने सिलसिलामा चाहिँ यदि तपाईँ सही निस्कनुहुन्छ भनेपछि नेपाली जनता पनि प्रचण्डको साथमा छ भनेर चाहिँ मैले भन्न चाहन्छु। म चाहिँ सुदूरपश्चिम प्रदेशको अछाम जिल्लाको एउटा नागरिक भएको कारण म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्नको लागि अछामसम्म पुगेको थिएँ र मैले भोट पनि दिएको थिएँ। र त्यहाँ पुग्दै गर्दा त्यहाँका जनताहरूले पुरानो दललाई सपोर्ट गर्नमा सबैभन्दा ठुलो कमजोरी के छ भन्दाखेरि उहाँहरूलाई शिक्षाको कमी छ। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि त्यहाँका जनताहरूले, त्यहाँका जो ज्येष्ठ नागरिक हुनुहुन्छ र जो हाम्रो आमा बुवा समानका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कसै कसैले चाहिँ मोबाइल चलाउनु पाउनुहुन्छ र कसै कसैले चाहिँ मोबाइल चलाउन उहाँहरूले पाउनु नै भएको छैन। र मोबाइल चलाए पनि त्यो ठाउँमा नेट भनेको चल्दै चल्दैन र नेटवर्क नचलेपछि उहाँहरूले चाहिँ देशमा भएका गतिविधिहरू जस्तै अस्ति जेनजी आन्दोलन भएको थियो, राजावादी आन्दोलन भएको थियो, त्यो आन्दोलनमा चाहिँ जस्तै 76 जना व्यक्तित्वहरू जेनजी आन्दोलनमा मरेका थिए। त्यो खबर चाहिँ हाम्रो जनताहरूलाई थिएन। यदि जनताहरूले त्यो खबर पाएको भए सायद राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै समर्थन गर्थे भन्ने मेरो विचार हो, किनकि हामी त्यहाँ प्रत्यक्ष रूपमा पुगेका थियौँ। म लगायत मेरो थुप्रै साथीहरू गाउँलाई चाहिँ एउटा सही मार्गमा ल्याउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै समर्थन गर्नुपर्छ है भनेर चाहिँ त्यहाँको जनताहरूको मन चाहिँ बदल्ने हिसाबले चाहिँ हामी गएका थियौँ। र कोही कोहीले चाहिँ मान्नुभएको थियो, कोही कोहीले चाहिँ त्यही यो नबुझेका कारण हामीले जति सम्झाउँदा पनि उहाँहरूले बुझ्नु भएन। सायद उहाँहरूलाई विश्वास नभएको होला, सायद त उहाँहरूले पुरानो पार्टीले नै उहाँको जिल्लाको लागि राम्रो गरेको थियो भन्ने उहाँको सोच थियो होला। र यसमा चाहिँ हामी अस्वीकार भने गर्दैनौँ, उहाँहरूको सोच पनि एउटा सोच हो। उहाँहरूले आफ्नो विवेक प्रयोग गर्नुभयो र हामीले पनि आफ्नो जेनजी पुस्ताको नाताले आफ्नो विवेक प्रयोग गऱ्यौँ। यसमा चाहिँ दुवै पक्षको मत चाहिँ स्वीकार्य छ। त्यसकारण कर्णाली लगायत सुदूरपश्चिमका जिल्लाहरूमा चाहिँ त्यहाँका नागरिकहरूको सोच विचार बदल्नको लागि र एउटा परिवर्तनका लागि उहाँहरूलाई शिक्षित गराउनका निम्ति हरेक व्यक्तिको हातमा मोबाइल हुन आवश्यक छ। र मोबाइलभन्दा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सबै व्यक्तिहरूको मोबाइलमा इन्टरनेट नै राम्रोसँग चल्नु पर्यो। इन्टरनेट भनेको सबैभन्दा महत्त्वपूर्ण फ्याक्टर हो। त्यसकारण यस्ता यस्ता साना साना कुराहरूमा चाहिँ विकट जिल्लाहरूमा चाहिँ सरकारले चाहिँ विशेष ध्यानाकर्षण गर्छ भनेपछि पक्कै पनि हाम्रो देशको विकास र हाम्रो देशका जनताहरूको सोच परिवर्तन गर्न एकदमै सम्भव छ भन्दै सबैलाई धेरै धेरै बधाई छ। किनकि हामीले चाहिँ आफूले खोजेको प्रत्यक्ष कार्यकारी हामीलाई चाहिएको थियो, तर त्यो चाहिँ नेपालको संविधानमा उल्लेख थिएन र त्यही पनि हामीले आफ्नो जनमत प्रयोग गरेर हामीले आफूले चाहेको व्यक्ति अथवा बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा हामीले अगाडि बढाउँदैछौँ र यो पक्कै पनि बहुमतभन्दा पनि 2/3 मतले चाहिँ सम्भव भएको छ। यो कुरामा चाहिँ हामी सबैलाई बधाई छ र आशा छ हाम्रो देश चाहिँ अबको 5 वर्षभित्र केही न केही जनताहरूलाई परिवर्तनको चाहिँ अनुभूति गराउनेछ। र यदि यो सरकारले पनि हाम्रो देशलाई एउटा विकासको अनुभूति गराउन सक्दैन भनेपछि हामी छँदैछौँ, फेरि हामी आन्दोलनमा चाहिँ उत्रिन नपरोस् भनेर यो सरकारलाई ध्यानाकर्षण पनि गराउन चाहन्छौँ। सो तपाईँले यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद र अबको 5 वर्षभित्र चाहिँ हाम्रो देशले विकास गरेको कुरा हामीले प्रत्यक्ष रूपमा अनुभूति गर्नेछौँ भन्ने हामी सबैको आशा छ र यो आशामा हामी तल्लीन रहेर हाम्रो देशका लागि आफूले गर्न सक्ने कामहरू पनि हामीले चाहिँ गर्दै जानेछौँ भन्दै धेरै धेरै बधाई, धन्यवाद।